Hello and welcome back to my channel. नमस्ते एन्ड झोले सबैजनालाई है। आजको भिडियो चाहिँ is going to be all about from my journey from drug addiction to a body builder होइन। कसरी भयो भन्दाखेरि एकदमै छोटो उयसमा राख्छु, लाइक कसरी म त्यहाँ पुगेँ, कस्तो भयो, के भयो होइन। अन्त बिफोर स्टार्टिङ the video होइन, thank you so much हुन्छ नि सबैजनालाई, जतिजनाले पनि कमेन्ट गरिदिनु भयो, जतिजनाले पनि लाइक गरिदिनु भयो, हेरिदिनु भयो होइन। First of all thanks to my coach Norbuda होइन। उहाँ नभएको भए यो पोसिबल पनि हुन्थेन होला। उहाँलाई देखेर म इन्सपायर भएर चाहिँ म पनि गर्छु भन्ने आएको। Secondly my family, my friends, मेरो साथीभाइहरूको पनि एकदमै ठुलो हात छ। Thank you so much each and every one. अन्त मेरो लभड वान्सहरूलाई एकदमै thank you so much है। अन्त मेरो यो ड्रग एडिक्सनदेखिको बडी बिल्डरको जर्नी चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ लाइक त्यस्तो त डरलाग्दो त छैन होइन, तर पनि लाइक तपाईँहरूलाई सबैलाई यादै छ, म पहिला एउटा ड्रग एडिक्ट थिएँ क्या, जो चाहिँ एउटा ड्रग्समाथि नै डिपेन्डेन्ट भएको थिएँ होइन। बहुत वर्ष खाएँ, आफ्नो लाइफलाई हेल पारेँ, आफ्नो एउटा सेल्फ लभ भन्ने थिएन, सेल्फ केयर भन्ने थिएन होइन, आफूले आफूलाई माया कसरी गर्नुपर्छ भन्ने त्यो कुराहरू यादै थिएन। तर समहाउ हुन्छ नि एउटा जिम जानु थालेकोदेखिकोले, जिम जानु थालेकोदेखिको चाहिँ एउटा बडी बिल्डिङ गर्नु थालेकोदेखिको चाहिँ मैले त्यो सबै भ्याल्यु बुझेँ क्या, लाइक लाइफको हेल्थ भन्ने कुरा के हो भन्ने कुरा क्या। अन्त त्यही हो, बिफोर चाहिँ म चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ लाइक म मेरो ड्रग एडिक्सन एकदमै हेल्थ थियो होइन, बहुतै त्यो नालीमा कुकुरै जस्तो थियो। त्यहाँदेखि त्यसपछि म रिकभरीमा आएँ होइन। रिकभरी अहिले मेरो 5 वर्ष रनिङ हुँदैछ। रिकभरीमा म आउने बित्तिकै पनि जिम गरेको होइन, रिकभरीमा 3 वर्ष जस्तो म त्यत्तिकै थिएँ क्या, लाइक केही गरेको थिएन होइन, आफूलाई आफूलाई टाइम दिँदै थिएँ भनौँ न, किनभने म रिल्याप्स भएको भएको थिएँ। अन्त यसपालि चाहिँ आफूलाई टाइम दिन्छु भनेर मजाले टाइम दिँदै थिएँ होइन। अनि त्यसको बादमा चाहिँ मलाई बिचमा चाहिँ अल्सर भइदियो क्या, 3 वर्ष जस्तो बादमा रिकभरीमा आएर है, 3 वर्ष जस्तो बादमा चाहिँ अल्सर भयो, भुँडी एकदमै दुख्ने, फ्याटी लिभर पनि भएछ होइन। अन्त डक्टरकोमा गएँ, डक्टरले यस्तो यस्तो छ, अल्सर भएको छ, प्लस फ्याटी लिभर पनि ग्रेड 1 छ भन्यो। अन्त दबाई सबै त्यही हो, त्यहाँदेखि इसिजीहरू गऱ्यो, अल्ट्रासाउन्डहरू गऱ्यो होइन, के के हुन्छ सबै टेस्टहरू गऱ्यो, ब्लड टेस्टहरू गऱ्यो, बहुत पैसा गयो त्यसमा पनि। लाइक हुन्छ नि दबाई यताउता गर्दा यस्तै 40 अबभै गयो, तर पनि जाति भएन। 3 महिना जस्तो दबाई खाएँ, जाति भएन। त्यहाँदेखि चाहिँ मलाई एक दिन बसिरहेको थिएँ, लाइक अचानक मलाई उयो आयो क्या दिमागमा, लाइक होइन म जिम जान्छु भनेर क्या। अन्त म जिम गएँ क्या, हुन्छ नि टक्कै गएँ, जिम गएँ, मिलाएँ, जिम गर्नु थालेँ। भुँडी दुख्नु हराउँथ्यो क्या, जिम जाँदाखेरि दुखेको जस्तो हुने, एकछिन गर्नु 10-15 मिनट गर्नु थाल्यो भने भुँडी दुखेको पनि हराइहाल्ने क्या। त्यहाँदेखि त्यत्तिकै म जिम जाँदै गएँ हुन्छ नि, 1 महिना 2 महिना 3 महिना हुँदै गएँ, आफ्नो जिउमा चेन्जेसहरू देख्दै गएँ हुन्छ नि। त्यहाँदेखिको यति साह्रो मोटिभेट भइदियो हुन्छ नि। ठिकै त्यति बेला मेरो कोचको पनि प्रेप हुँदै थियो क्या, कम्पिटिसन हुँदै थियो, थाइल्यान्ड जानु आँट्नु भएको थियो। उहाँलाई देखेर पनि म मोटिभेट भइदिएँ कि हुन्छ नि, लाइक यति साह्रो त्यो उसको लाइफस्टाइल, डिसिप्लिन, उसको हार्डवर्क, डेडिकेसन देखेर क्या यो फेस चाहिँ मलाई पनि एकपल्ट चाहिँ गर्नै छ भन्दै थियो क्या। अन्त गर्दै गएँ गर्दै गएँ, चेन्जेस आउँदै गयो होइन, जिउ पनि राम्रो हुँदै गयो। अब त्यस्तो राम्रो त होइन, तर अब फेममा आउँदै गयो, जति खटेको अनुसार रिजल्ट आउँदै थियो होइन। अन्त 8-9 महिना 9 महिनापछि चाहिँ मैले सोचेँ क्या म पनि खेल्छु भनेर। मैले कोचलाई भनेँ, दा म पनि खेल्छु, यस्तो यस्तो अर्को वर्ष हुन्छ यस्तो यस्तो भने। कोचले पनि ल खेल न त अन्त म हेल्प गर्छु भन्यो। अन्त त्यतिकै म प्रेप गर्नु थालेँ क्या। अन्त प्रेप गर्दा गर्दा हुन्छ नि यति साह्रो बिचमा निकै साह्रो पऱ्यो हुन्छ नि, पैसा पनि चाहिँदो रहेछ होइन, बडी बिल्डिङको लागि एकदमै एक्सपेन्सिभ स्पोर्ट्स भन्छ, पैसा पनि चाहिँदो रहेछ होइन। हेल्थ पनि एकदमै उयो भएको थियो बिचमा हुन्छ नि त्यो। अब मेरो कम्पिटिसन 3 हप्ता हातमा थियो, पिक विक भन्छ होइन, 3 हप्ता हातमा थियो। 3 हप्तामा चाहिँ 2 हप्ता चाहिँ म एकदमै बिमारै भयो, मलाई टाइफोइड भइदिएको रहेछ, मुखभरि घाउ होइन। अन्त मैले त्यति बेला भनेको लाइक दा म खेल्दिनँ होला, सक्दिनँ होला भनेर होइन। अन्त दाले पनि भन्नुभयो जबरजस्ती नगर, कोचले भन्नुभयो जबरजस्ती नगर, अब हेरौँ के हुन्छ, अर्को पालि अझै राम्रो भएर निक्लिउँ न त भन्यो होइन। मैले पनि खेल्दिनँ भनेर सोचेको थिएँ, तर त्यसपछि फेरि 2 हप्ता बाद एकदमै यस्तो एउटा फ्लोमा गइरहेको हुन्छ नि, यति साह्रो मिहिनेत गरिरहेको होइन, तर बिचमा म बिमार भएर चाहिँ एकदमै फ्लो नै बिग्रिदियो होइन। अन्त हातमा रहेको थियो, 2 हप्ता बाद म जिम जाँदाखेरि दाले जिउ हेरिदिउँ क्या एकपल्ट भन्नुभयो, जिउ हेर्दाखेरि त्यस्तो बिग्रेको छैन रहेछ, दो अलिअलि मसल लस भएको छ, तर खेल्दा केही पनि हुँदैन भन्नुभयो क्या। अन्त मैले पनि सोचेँ अब यत्रो मिहिनेत गरेको खेल्नु भन्नुभयो दाले, म हुन्छ दा म खेल्छु भने होइन। अन्त खेल्दाखेरि चाहिँ लाइक त्यही हो, हातमा 5 दिन बाँकी थियो होइन, 5 दिनमा नै त्यो पिक विक त्यसलाई नै बनाएर त्यहाँदेखिको 5 दिनै मजाले वर्कआउट गरेर कमब्याक गऱ्यो होइन। कमब्याक गरेर पनि आफ्नो त्यो सबै कुरा आफ्नो उयस गरेर आफ्नो क्याटेगोरीमा गोल्ड ल्याएँ होइन। हेर्नुहोस् मेडल कस्तो दामी छ, गोल्ड मेडल ल्याउनु सक्षम भएँ होइन। अन्त एकदमै दामी थियो यो जर्नी हुन्छ नि, त्यो एक एकवटा अन्नाको किमत हुन्छ नि, त्यो अलिकति बेसी खानु पाउनु नि भन्ने फिल भइदिन्छ क्या त्यति बेला। अन्त अलिकति बेसी खानु पाउनु नि, अरूले मिठो मिठो खाइरहेको, आफू त्यही सादा खाना खाँदा खाँदा होइन। अन्त त्यही हो हुन्छ नि, thank you so much होइन इच एन्ड एभ्री वान, जतिजनाले पनि मलाई हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। तपाईँहरू अभियसली अब कतिजना मलाई देखेर मोटिभेट हुनुहुन्छ होला होइन। म यति नै भन्छु, लाइक मान्छेले नसक्ने चाहिँ केही पनि छैन रहेछ लाइफमा हुन्छ नि। म जस्तो एउटा मान्छे होइन जो कहाँदेखिको कहाँ आइपुग्यो भनेपछि तपाईँहरू त अभियसली सक्नुहुन्छ, यति हो। तर एउटा गोल ल्याएपछि चाहिँ मान्छे फोकस्ड, अब्सेस्ड हुन्छ नि, डिट चाहिँ हुनै पर्दो रहेछ कि म गर्छु भनेपछि गर्छु गर्छु भन्ने चाहिँ हुनै पर्दो रहेछ होइन। अन्त त्यही हो, thank you so much हुन्छ नि। फेरि पनि thank you to my coach नबुदा होइन, thanks to my family, आमा बाबा, मेरो दिदी होइन, मेरो साथीभाइ, म साथीभाइलाई बिर्सिनु सक्दिनँ, साथीभाइ एकदमै मलाई हेल्प गरेको छ, अन्त मेरो लभ वान्सहरूलाई होइन। अन्त त्यही हो, बिचमा हुन्छ नि लाइफमा केहीदेखिको के हुन्छ होइन, तर पनि आफू अघि बढिरहनुपर्छ क्या लाइक हुन्छ नि। मेरो पनि यो त्यो उयसमा देख्दाखेरि हुन्छ नि कतिजनाले भन्थ्यो सक्छस् के हौ, एक वर्ष पनि भएको छैन वर्कआउट गर्नु थालेको, गर्छस् के हो भन्थ्यो क्या। तर मलाई आफूमा चाहिँ विश्वास थियो हुन्छ नि, एक वर्ष होस् या नहोस् हुन्छ नि, म कतिको डिसिप्लिन छु, म कतिको डेडिकेटेड छु, म कतिको अनेस्ट छु आफूसँग भन्ने कुरा मलाई याद छ क्या हुन्छ नि। अन्त जब एउटा कोचले जुनै पनि प्लेयरलाई सक्छ भनेपछि त्यो अरू मान्छे केही पनि होइन, किन अरू मान्छे त्यो मलाई भन्ने मान्छेहरू न कहिले जिम गएको छ, न कहिले डम्बल्सै उचालेको छ, न आफ्नो जिउ ट्रान्सफर्मै गरेको छ, एक केजी पनि घटाउनु सकेको छैन। त्यस्तो मान्छेको कुरा सुनेर कहिले पनि डिमोरलाइज हुनु हुँदैन, म चाहिँ त्यति भन्छु होइन। तपाईँ कसैको गाइडेन्स मुनि हुनुहुन्छ या त्यो फेजमा जो पनि गएको छ त्यसको कुरा सुन्नुहोस् क्या, जुनै पनि फिल्डमा हुन्छ नि आफूभन्दा सिनियरको कुरा सुन्नुहोस् होइन। म चाहिँ त्यही भन्छु, त्यो अरू मान्छेको त्यो उयो सुनेर जतिजना पनि रिकभरिङ, जति पनि रिकभरिङ एडिक्टहरू हुनुहुन्छ, तपाईँहरूले पनि जो रिकभरीमा छ, जसले बेसी क्लिन टाइम छ उनीहरूको कुरा सुन्नुहोस् क्या। त्यो होइन कि त्यो फाल्टो मान्छेको कुरा सुनेर होइन क्या, किनभने तपाईँले त्यो जसको उयो रिकभरी टाइम बेसी छ, क्लिन टाइम बेसी छ, उनीहरूको सुन्यो भने उनीहरू त्यही फेजबाट आएको हुन्छ क्या। लाइक हुन्छ उनीहरूले पनि त्यो मान्छेको घृणाहरू सहेकै हुन्छ, त्यो रिकभरीमा आउँदाखेरि घरमा त्यो क्याङक्याङहरू सहेको हुन्छ। त्यही भएर अब एउटा यस्तो हो, एउटा फुटबल ट्रेनिङ गराउनु छ भने म फुटबल ट्रेनिङकोमै कोचकोमै जान्छु नि त, म बक्सिङ कोचकोमा जाँदिनँ नि। त्यही हो, जुन चाहिँ फेजबाट आएको छ त्यही फेजकोमा जानुपर्छ होइन। अन्त त्यही हो, thank you so much each and every one होइन for your love and support हुन्छ नि। अब अझै प्लान्सहरू छ, फ्युचर प्लान्सहरू के गर्नु कसो गर्नुपर्ने होइन, अन्त म गरि नै रहन्छु हुन्छ नि। अब यो त स्टप चाहिँ हुनेवाला छैन होइन। अन्त यो भिडियो बनाउनु अलिक ढिलो भयो होइन, मैले आज बनाउँदैछु यो भिडियो, अन्त आज नै अपलोड गर्नेवाला छु होइन। एक महिना जस्तो, एक महिना पनि बेसी भइसक्यो, किनभने म एकदम बिजी थिएँ होइन। अन्त अहिले खाएको खाएको फेरि कति मुख बारेर होइन। अन्त thank you so much each and every one हुन्छ नि, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट हुन्छ नि। यति मोरल अफ the story चाहिँ यति नै हो कि सक्छ हामी, if you want it you can achieve anything in this world होइन। त्यही भएर चाहिँ don't loose hope होइन, don't give up on yourself हुन्छ नि, गर्नुपर्छ, गर्ने हो, एकपल्ट पाएको लाइफ हो होइन। त्यही भन्दै thank you so much for watching, thank you so much for watching my video. अन्त I will keep coming back होइन, म फेरि आउँछु, केही न केही कन्टेन्ट लिएर आइ नै रहेको हुन्छु। त्यति बेरसम्मको लागि स्टे ट्युन, बाई बाई।